हेलो नमस्ते। The best preparation नाम गरेको यो अंग्रेजी भाषा सिक्ने च्यानलमा हजुरलाई स्वागत छ। यो च्यानल सब्स्क्राइब गर्नको लागि युट्युबमा गएर the best preparation search गर्नुहोस् अनि यो खोलिसकेपछि सब्स्क्राइब बटन र नोटिफिकेसन बेलमा क्लिक गर्नुहोला। Okay, now let's see today's lesson. Okay, now A को प्रयोग, A N the article. Okay, अब यो रिपिट गरिरहनु पर्ने टपिकमा पर्छ। ए एनमा कन्फ्युज नहुने गरी आज सिक्न सकिन्छ भन्ने मैले आशा राखेको छु। ए र एन को कुरा छ आज। ए को कुरा गरौँ। ए भनेको एक हो, त्यसकारण जहाँनेरि जुन वस्तुलाई एक भनेर गन्न सकिन्छ त्यो ठाउँमा ए लाग्छ। ए लाग्नलाई तीनवटा शर्त पुरा हुनुपर्छ। शर्त नम्बर 1, ए लागेको शब्दको अगाडि जुन शब्दमा ए लाग्छ त्यो शब्द गन्न सकिने खालको हुनुपर्छ। 1 2 3 4 5 6 7 भन्ने खालको हुनुपर्छ। अर्को कुरा सिङ्गुलर हुनुपर्छ, एउटा जनाउने, गन्न सकिने हुनु पर्यो, एउटा मात्रै जनाउने हुनु पर्यो। क्याट्स भन्न पाइएन, क्याट हुनु पर्यो, ठिक छ। र दोहोरा शर्त पुरा भयो। दोहोरा शर्त पुरा भए पनि ए लागिहाल्दैन। त्यो शब्दको अगाडिको साउन्ड कन्सोनेन्ट हुनु पर्यो, कदेखि ज्ञसम्मको उच्चारण हुनु पर्यो, अनि बल्ल ए लाग्छ। एइआइओयुतिर नजाउँ, हामी केतिर जाउँ भने जुन शब्दको अगाडि एएन लाउनु छ त्यसलाई हेर्ने, त्यो शब्द गन्न सकिने खालको चिज हो कि होइन पत्ता लाउने। अर्को काम एउटा मात्रै जनाउने छ कि सिङ्गुलर छ कि प्लुरलमा छ त्यो पत्ता लाउने, अनि त्यो शब्द भनी हेर्ने। भनी हेर्दाखेरि कदेखि ज्ञसम्मको ध्वनि आयो, साउन्ड आयो, कन्सोनेन्ट साउन्ड आयो भने यी तीनटा शर्त पुरा भयो भने बल्ल ए लाग्छ। यही शब्दमा हेरौँ, पेन भन्ने शब्द छ। पेन भन्दाखेरि गन्न सकिन्छ, एउटा पेन दुईटा पेन भनेर एउटा शर्त पुरा भयो। पेन भनेको छ, पेन्स भनेर एस थपेको छैन, त्यसकारण यो एउटा जनाउने हो। दुईटा शर्त पुरा भयो। अब पेन भन्दाखेरि प आउँछ, प चाहिँ क खमा पर्छ। प फ ब भ म भनेपछि त प फ चाहिँ क खमा पर्यो। यति तीनवटा शर्त पुरा भएकोले अ लागेको हो, अ पेन। अब यहाँ हेर्नुहोस्, यो युनिभर्सिटी, युनिभर्सिटी गर्न सकिन्छ, एउटा युनिभर्सिटी छ, 10वटा युनिभर्सिटी छन् भनिन्छ, त्यसकारण गर्न सकिन्छ, ठिक छ। यहाँ युनिभर्सिटिज भनेको छैन, युनिभर्सिटी मात्र भनेको छ, एउटा जनाउँछ, त्यसकारण यो एउटा जनाउने पनि हो, सिङ्गुलर हो। अब युनिभर्सिटी भन्दाखेरि यु भन्ने शब्द आउँछ, यु भनेको यबाट आउँछ, य क खमा पर्छ, य र ल व भनेपछि त य क खमा पर्यो। तिनटै शर्त पुरा भएकोले अ लागेको हो, अ युनिभर्सिटी हुन्छ। अनि यो अ युजफुल बुक भनेको छ, यो युजफुल बुक, उपयोगी किताब, कतिवटा किताब गन्न सकिन्छ? कतिवटा उपयोगी किताब त एउटा दुईटा उपयोगी किताबहरू भनेपछि गन्न सकियो। बुक मात्रै छ, बुक्स छैन, त्यसकारण यो सिङ्गुलर हो। र युजफुल भन्दाखेरि य आयो, य कखमा पर्छ, त्यही भएर अ युजफुल बुक भयो। अ काउ, काउ गर्न सकिन्छ, काउच भनेको छैन, काउ मात्रै भनेको छ, एउटा जनाउँछ। काउ भन्दा क चाहिँ कखमा पर्छ, त्यसकारण अ आयो। कम्प्युटरमा पनि त्यही हो, प्रिन्टरमा पनि प चाहिँ कखमै पर्छ। अब यहाँनिर एक नम्बरमा दिएको छ, it's a useful book for the beginners. Beginners भनेको सुरु गर्नेवालाहरू हो, जो सुरु सुरुको कुरा सिक्दैछ त्यसलाई बिगिनर्स भनिन्छ है। It's a useful book for the beginners. यो सुरु सुरुमा सिक्नेहरूको लागि उपयोगी किताब हो भन्दा युजफुलको अगाडि य आएकोले अ आयो, युजफुल बुक भएको छ। Now exercise using a, अको प्रयोग। There is a health post in my home town. मेरो गाउँमा एउटा स्वास्थ्य चौकी छ। अब यो हेल्थ पोस्टको अगाडि अ किन आयो भन्दा हेल्थ पोस्ट भनेपछि हेल्थ पोस्ट भनेर एस दिएको पनि छैन, एउटा हेल्थ पोस्ट हो, एउटा जनाउँछ, ठिक, एउटा जनाउने हो यो। अनि अर्को शर्त के छ? गन्न सकिन्छ। कतिवटा हेल्थ पोस्ट? एउटा, दुईटा, तिनटा, चारवटा हेल्थ पोस्ट भन्न सकिन्छ, काउन्टेबल हो। अब हेल्थ पोस्ट भन्दाखेरि ह आयो, ह चाहिँ क खमा पर्छ, त्यसकारण ए लाग्यो। There is a health post in my home town. मेरो गाउँमा एउटा स्वास्थ्य चौकी छ। अब यहाँ 2 number, she has bought a car. कारको अगाडि अ लाग्यो, कार भनेको गन्न सकिन्छ, अनि कार्स भनेको छैन, कार मात्रै छ, सिङ्गुलर हो, यो सिङ्गुलर नै हो, एउटा जनाउँछ। अनि क भन्ने चाहिँ क खमा पर्छ, त्यही भएर तिनटै शर्त पुरा गरेकोले यसको अगाडि अ लगाउनै पर्छ। फेरि she has bought car मात्रै भन्न पाइँदैन, किनभने सबै शर्त पुरा गरेको छ, त्यसलाई त एएन त लाउनै पर्यो। उनले एउटा कार किनेकी छिन् भनेपछि अ कार भयो। Number 3, I'd like to ask you a question. म हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु। क्वेश्चन भन्दाखेरि क्वेश्चन्स भनेर एस दिएको छैन, यो सिङ्गुलर हो, एउटा जनाउने हो। अनि कतिवटा क्वेश्चन? एउटा दुईटा गर्न पनि सकिन्छ। क्वेश्चन भन्दाखेरि क आयो, क्वे क्वेश्चन क, त्यसकारण तिनटै शर्त पुरा भयो। के के शर्त? काउन्टेबल, सिङ्गुलर, कोन्सोनेन्ट, क खमा पनि पर्यो, त्यही भएर अ लागेको हो। I'd like to ask you a question. म हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु। Now ए को प्रयोग यति नै हेरौँ। एन को प्रयोग, एन लाग्नलाई तिनटा शर्त चाहिन्छ। दुईटा शर्त चाहिँ मिल्छ, गर्न सकिने काउन्टेबल हुनै पर्यो, एउटा जनाउने सिङ्गुलर पनि हुनु पर्यो, अनि अदेखि अमसम्मको ध्वनि आउने भवेल साउन्ड हुनु पर्यो।
भवेल साउन्ड हुनु पर्यो, अदेखि अमसम्मको साउन्ड आउनु पर्यो। जस्तो यो ओरेन्जमा हेरौँ ल, ओरेन्जको अगाडि किन एन लागेछ भने ओरेन्ज गर्न सकिन्छ, एउटा सुन्तोला दुईटा सुन्तोला भनेर गर्न सकिन्छ, काउन्टेबल हो, एउटा शर्त पुरा भयो। अर्को शर्त ओरेन्जेज भनेर यहाँ एस थपेको छैन, एउटा मात्रै जनाउँछ यो, त्यसकारण दोस्रो शर्त पुरा भयो। अब ओरेन्ज भन्दा ओरेन्ज ओ ओ ओ भनेको अ आ इ इ उ उ ए ऐ ओ औ ओ, ओ चाहिँ अ आमा पर्दो रहेछ, त्यसकारण एन लागेको हो। अब एइआइओयुले भेट्दैन भन्ने देखाउनलाई यहाँ आवरको अगाडि पनि एन लागेको छ। यो एच भनेको त एइआइओयु होइन, तर पनि एन लाग्यो, किन भन्दा यो नियमले भेट्छ। यो चाहिँ ट्याक्कै भेट्ने नियम हो, एकदम राम्रो इफेक्टिभ। जस्तो आवर भन्दाखेरि 1 घन्टा 2 घन्टा गर्न सकिन्छ, एउटा काम भयो। अर्को शर्त आवर्स भनेको छैन, घन्टामा एस लागेको छैन, आवर मात्र छ भनेपछि एउटा जनायो। अब आवर भन्दाखेरि अ आ भनेपछि आ, अ आमा पर्यो, अ आमा पनि पर्छ, अ आदेखि अदेखि अमसम्ममा पर्यो, एउटा जनायो, गर्न सकिने भयो भनेपछि आवर भन्दा एन आवर हुन्छ। अनेस्ट भन्दा पनि अ आयो, त्यही भएर एन अनेस्ट भयो। Please wait for an hour, कृपया 1 घन्टा पर्खनुहोस्। Please wait for an hour, कृपया 1 घन्टा पर्खनुहोस्। यसको प्रयोग हेरौँ। Exercise using an. She likes an apple, उनी स्याउ मन पराउँछिन्। एप्पलको अगाडि किन एन लाग्यो भन्दा गर्न सकिन्छ, एप्पल्स भनेको छैन, सिङ्गुलर छ, एउटा जनाउने पनि हो, यो एउटा जनाउँछ, गर्न पनि सकिन्छ। अनि एप्पल भन्दा एप्पल भन्दाखेरि यापल होइन, यो एप्पल हो, एप्पल। या भन्दाखेरि य आदि अ अनि यलाई आकर या, या आदि अबाट सुरु हुन्छ यसको, त्यसकारण एप्पल भन्दाखेरि अ आकै आदि अ अगाडि आयो र एप्पल भयो, त्यही भएर एन लागेको। Hari is an honest boy. Hari मेहनती भएछ, सरी यो मेहनती होइन, अनेस्ट भनेको त इमान्दार हो, हरि इमान्दार केटा हो। यो चाहिँ माफ गर्नु होला, यो बुझ्नु होला है। हरि अनेस्ट भनेको इमान्दार, हरि इमान्दार केटा हो। अनेस्टको अगाडि किन एन लागेछ भने अनेस्ट बोय, यहाँ बोइज भन्या छैन, सिङ्गुलर छ। फेरि अनेस्ट भन्दा अ पनि आयो है, काउन्टेबल छँदैछ, त्यही भएर एन अनेस्ट बोय भएको हो। Rajesh Hamal is an actor. एक्टरको अगाडि एन किन आयो? राजेश हमाल नायक हुनुहुन्छ भन्दाखेरि एक्टर हुँदाखेरि एक्टर्स भनेको छैन, यो गर्न सकिनेमा पनि छ। अर्को कुरा यो सिङ्गुलर छ, एउटा जनाउँछ। अर्को कुरा एक्टर भन्दाखेरि आदि अ य आकर या गरेर बनिन्छ, आदि अ आयो अगाडि भनेपछि अ आमा पर्यो, त्यही भएर एन एक्टर भएको हो। ओके, यो ए र एन को प्रयोग हो। द को प्रयोग पनि यसै गरी सिक्नुपर्ने भयो भने तपाईले कमेन्टमा भन्नुहोला। पहिला पनि भिडियो अपलोड भइसकेको छ, तर यसमा केही मोडिफाई गरेर अलिकति राम्रो बनाउन खोजेको छु मैले है।
That's the end of this short video. I hope you found the video interesting and useful for you. Thanks for watching it. Please don't forget to subscribe the video, share it to your friends, like and comment. See you next time. Bye bye.